अब बलराम महतो किन? बलराम महतो एउटा सामाजिक सेवाको हिसाबले आएको हो। म एउटा कन्स्ट्रक्सनसँग यो 30 वर्षदेखि जोड्दै आएको हो र कन्स्ट्रक्सनसँग जुन मेरो एक्सपिरियन्स छ त्यो एक्सपिरियन्स अहिले नगरपालिकाको कामसँग मिल्दोजुल्दो छ र जनकपुरको यो जुन दुर्दशा देखेँ त्यो मैले आफैले बनाएको स्ट्रक्चरहरू अहिले जुन अवस्था छ मेन्टेन भइरहेको छैन। पूर्व मेयर साहबहरूले जुन दुर्दशा बनाउनु भयो र त्यो दुर्दशालाई मध्यनजर गरेर म आफ्नो जनकपुर आफै बनाऊ, मेरो पनि जन्मभूमि यही हो, त्यो हिसाबले मैले स्वतन्त्र उम्मेदवारको घोषणा गरेको हो। अब मैले नेपालभर थुप्रै ठाउँमा काम गरेँ, जस्तै पोखरा, बुटवल, भैरहवा, विराटनगर सबै सहरहरूमा केही न केही काम निर्माणको काम गर्दै आएको हो। त्यो निर्माणको काम गर्दा र त्यहाँको सहरहरूको अवस्थासँग हाम्रो जनकपुरको सहरको तुलना गर्दा हाम्रो चाहिँ अवस्था यहाँका बिजोग छन्। त्यसकारणले यो जनकपुर महानगरपालिकाको जुन दुर्दशा हेर्दा मलाई माया लागेर आयो र आफूले बनाएको सबै संरचनाहरू यो बर्बाद हुन लाग्यो। त्यसकारणले म एउटा कन्स्ट्रक्सनसँग को अनुभवको आधारमा म यहाँ केही काम गरेर विश्राम लिउँ भन्ने हिसाबले म यहाँ स्वतन्त्र उम्मेदवार मेयर पदको लागि मैले घोषणा गरेको हो। धेरै छ, जस्तै यहाँको अवस्था अहिले फोहोर मैला जुन दुर्दशा देखिरहेको छु, फोहोर मैला व्यवस्थापन पनि एउटा सिस्टमले हुनुपर्छ। त्यो वार्ड वार्डहरूमा जुन फोहोर मैलाको व्यवस्थापन सब वार्ड अध्यक्षहरूलाई जिम्मा दिने हो। अहिलेसम्म के थियो भने सबै सेन्ट्रलाइज गरेर अधिकार राखेको थियो। किन राखेको थियो? आफ्नो स्वार्थको लागि। मलाई स्वार्थ छैन, मलाई कुनै स्वार्थ लिएर म यहाँ आएको होइन। म एउटा सेवाको भावनाले म आएको हो र त्यो अवस्था जुन अहिले सहरको देखेँ त्यसलाई एउटा व्यवस्थित तरिकाले एउटा फोहोर मैलाको व्यवस्थापन गरौँ भन्ने विचारले म आएको हो। त्यसको पनि एउटा तरिका छ। त्यो तरिका के छ भने फोहोर मैलाहरू सबै वार्ड अध्यक्षहरूको जिम्मा दिने हो र वार्ड मार्फत टोल सुधार कमिटीहरू गठन ठाउँ ठाउँमा गर्ने हो प्रत्येक टोलहरूमा, र त्यो चाहिँ टोलको जनचेतना, टोल मार्फत जनचेतना अभियान चलाउने हो। अब त्यो घरको फोहोर कमसेकम कुनै भाँडोमा जम्मा कलेक्सन गरेर आफ्नो गेटभित्रै राखौँ र त्यो फोहोर सिटी बजाइ बजाइकन ट्र्याक्टर लिन आउँछ। त्यसमा अब 100-200 रुपियाँ अब पर घरसँग एउटा ट्याक्स लिउला, त्यो अब 10 कप चियाको पैसा हो, कुनै ठुलो कुरो भएन। अरू अरू सहरमा पनि यस्तो किसिमको कार्यक्रम चलिरहेको छ। अब त्यो फोहोर ट्र्याक्टरमा लोड गरेर सिटी मारी मारी सबै फोहोरहरू सङ्कलन गर्ने र त्यो फोहोर कुनै बाहिर एउटा बस्तीभन्दा बाहिर 5-7 कट्ठा 10 कट्ठा जग्गा हायरमा लिने हो, भाडामा लिजमा लिएर अनि त्यसलाई जस्ताले घेर्ने हो। जस्ताले घेरेर र त्यो भित्र हामी स्टक गर्ने हो फोहोरहरूलाई, ताकि दुर्गन्ध बाहिर नजाओस् र गाईबस्तुले पनि, छारा गाईबस्तुले पनि त्यसलाई चाहिँ छर्ने काम यताउता बिगार्ने काम नगरोस्। अब त्यो फोहोर त्यहाँ सङ्कलन गर्ने, त्यस्तो चाहिँ ठाउँ ठाउँमा हाम्रो 10-12 ठाउँमा एरिया एरियामा त्यो चिज गर्ने हो, एरिया एरियामा स्टक गर्ने हो। र त्यो फोहोर फेरि टिपरमा लोड गरेर एउटा कुनै खोलामा, ठाउँ ठाउँमा खोलाहरू पनि छन् यहाँ। अब त्यो खोला कस्तो खोला, जहाँ बस्ती छैन, जहाँ एउटा खरौरी भन्ने जुन एउटा फिल्ड जस्तो छ त्यस्तो ठाउँमा त्यहाँका बासिन्दाहरूसँग एउटा सरसल्लाह गर्दै समन्वय गर्दै र त्यहाँ गएर एउटा खाडल खन्ने हो, ठुलो मेसिनले एउटा खाडल खन्ने एक्साभेटरले, र त्यो खाडलमा चाहिँ त्यो फोहोरहरू जम्मा गर्ने र त्यो खाडल भरिसकेपछि त्यही खनेकै माटोले पुर्ने, क्रमशः यस्तै अर्को खाडल, दोस्रो खाडल, तेस्रो खाडल गर्दै जाने हो। त्यो पनि एकै ठाउँमा होइन, दुई तिनवटा खोलामा मिलाएर गर्ने हो। यो जबसम्म हाम्रो ल्यान्डफिल साइडको व्यवस्थापन हुँदैन तबसम्म यो योजना टेम्पोररी योजना यो रहन्छ। अब ल्यान्डफिल साइड योभन्दा अगाडि आइसक्नु पर्थ्यो, आएन, नेताजीहरूकै कमी कमजोरीले यो आउन सकेन। अब ल्यान्डफिल साइड मेरो प्रथम ग्राह्यता हो।
ल्यान्डफिल साइटको लागि एउटा बजेट दिने पनि अस्तिसम्म पनि थियो एडिबी। अब उहाँहरूले यहाँ जग्गाको व्यवस्थापन गर्न सक्नु भएन। अब मलाई विश्वास छ यो कुनै तरिकाबाट पनि जग्गा हामी एभाइलेबल गराउँछौँ। केही चिज अब केही जनताहरूलाई होला, केही चिज साधारण कुराहरू माग पनि हुन सक्ला, त्यो सबैलाई सम्बोधन गर्ने गरी जग्गा हामी एभाइलेबल गराएर र ल्यान्डफिल साइटको व्यवस्था सबभन्दा पहिले हामी गराउँछौँ। र मलाई विश्वास छ पुनः अब एडिबी होस् वा नेपाल सरकारबाट त्यसको एउटा चाहिँ बजेटको व्यवस्था होला र त्यो अब गर्नलाई पनि 2-3 वर्ष त लागिहाल्छ। बजेटको व्यवस्था हुनु, टेन्डर हुनु, काम गर्नु, तबसम्म यो चाहिँ जुन अहिले भने त्यही अनुसारको फोहोर मैलाको व्यवस्थापन गर्ने हो। फोहोर मैलाको व्यवस्थापन भएपछि अब प्रत्येक वार्डमा हामी स्विपरहरू सबै हामी दरबन्दी स्विपरहरू वार्डमै राखिदिन्छौँ। त्यो वार्ड सफाइ अभियान सबै चाहिँ टोल सुधार कमिटी मार्फत नै हुन्छ। अहिले सेन्ट्रलाइज गरेर एउटै अधिकार नगरपालिकाले राखेको थियो, अब त्यो अधिकार हामी प्रत्येक वार्डमा बाँड्दैछौँ। अब एक ठाउँबाट सञ्चालन हुने काम 25 वडामा 25 ठाउँबाट र त्यसमा पनि यो चाहिँ ब्लक ब्लक अनुसार एउटा चाहिँ जुन कमिटीहरू गठन हुने हो उहाँहरू मार्फत सञ्चालन हुँदा यो सहज तरिकाले फोहोर मैला यो यसलाई चाहिँ हामीले सफा सुग्घर यो जनकपुर धामलाई सफा सुग्घर राख्न सक्छौँ। र त्यसले गर्दा एउटा मच्छरको पनि यति प्रकोप छ, 50% मच्छर त त्यत्तिकै घटेर जाला। अब बाँकी रह्यो मच्छरहरू, त्यसलाई चाहिँ वर्षमा कमसेकम 2 फेर 3 फेर एउटा चाहिँ औषधि छर्ने अभियान चलाउन सकिन्छ। कुनै यो ठुलो रकम खर्च पनि लाग्दैन यसमा। त्यो भयो भने अब 100% त मुक्त हुँदैन मच्छरबाट, तैपनि 90% होला, मलाई विश्वास छ। त्यति भयो भने जनताहरू हाम्रो च्यानको निन्द्रा सुत्न पाउँछ। एउटा यो सफाई अभियानको भयो। अब निर्माण कामहरू जति वार्ड वार्डमा जति निर्माण कामहरू एउटा हाम्रो योजनाबद्ध जुन छुट्याएको हुन्छ त्यो सबै वार्ड मार्फत नै हुन्छ। हाम्रो एउटा के हुन्छ भने त्यसमा एउटा निगरानी हुन्छ। हामी निगरानी चाहिँ छोड्दैनौँ। क्वालिटी र टाइम र कसैले गडबड नगरोस् त्यो निगरानी चाहिँ मबाट भइरहेको छ। त्यो चाहिँ कसैबाट गल्ती भयो भने त्यसलाई हामी क्षमा गर्दैनौँ। त्यो भयो। अब माथि कुरा आयो मेयर उपमेयरको कुरा। उपमेयरज्यूलाई हामी एउटा दैनिक कार्य सञ्चालन गर्ने उपमेयरलाई अहिलेसम्ममा पेन्डिङ राखेर पनि छोडेको मैले पाएँ। त्यो चाहिँ अधिकार दैनिक सञ्चालन गर्ने अधिकार हामी उपमेयरज्यूलाई दिन्छौँ र अरू कामहरू अब सबै दैनिक सञ्चालनमा आउने कामहरू सम्पूर्ण उहाँहरूलाई दिन्छौँ। मैले अब के गर्ने, अब मैले एउटा सल्लाहकार कमिटी, विद्वानहरूको सल्लाहकार कमिटी कमसेकम प्रत्येक विषयको दुई दुईजना सल्लाहकारज्यूहरूलाई गरेर 24-25 जना सल्लाहकार कमिटी गठन गर्ने। त्यो कमिटीले हाम्रो र एउटा इन्जिनियरिङ टेक्निकल कमिटी पनि मैले चाहिँ एउटा राख्ने हो। त्यो कन्सल्टेन्सी हायर गरेर केही समयलाई र सबैलाई अब वार्ड वार्डमा डाइभर्ट गरेर वार्डबाट सबै डाटा सङ्कलन गराउने, डिजाइन ड्रोइङ एस्टिमेट सबै चाहिँ तयारी गर्ने, सबै वार्डको फाइलहरू तयारी गरेर अनि त्यसको लागि 5-7 अरब रुपियाँ चाहिन्छ, त्यतिको योजना बनाएर अब फाइल हाम्रो तयारी भयो भने एस्टिमेट डिजाइन ड्रोइङ अनि मजाले माथिबाट हामी प्रत्येक मन्त्रालयहरूसित, सम्बन्धित मन्त्रालयहरूसित हामी पैसा ल्याउन सक्छौँ भन्ने मलाई विश्वास छ। किनभने जुन विकास मन्त्रालयहरू छ, हामी 30 वर्षदेखि त्यो मन्त्रालयहरूसँग हामी काम गर्दै आएको छौँ, जुट्दै आएको छौँ। कन्स्ट्रक्सनको हिसाबले उहाँहरूलाई अनुरोध गर्यो भने सायद हाम्रो नगरपालिकालाई यति उपमहानगरपालिकालाई यति मलाई माया गर्नुहुन्छ भन्ने मन्त्रालयहरूसँग पनि मलाई पूर्ण विश्वास छ। त्यो बजेट आएर वा उहाँहरूकै मार्फत हाम्रो टेन्डर प्रक्रियाबाट यो सम्पूर्ण समाधान गरिदिनु भयो भने उहाँहरूबाट आउने बजेट उहाँहरूले नै सञ्चालन गराओस् या जुन तरिकाबाट बजेटको व्यवस्थापन गरोस्, त्यति काम भइदियो भने एकै फेर हाम्रो जनकपुर उपमहानगरपालिकाको 25वटा वार्डको नभई नहुने आवश्यक चिजहरू सबै सांस्कृतिक लाइनमा, धार्मिक संस्कृति भयो, शिक्षा भयो, स्वास्थ्य भयो, कृषि भयो, रोड भयो, बिजुली भयो, खानेपानी भयो, यो सम्पूर्ण चिजलाई विज्ञहरूसित एउटा सल्लाह लिँदै आफ्नो जुन भिजन लिएर हिँडेछु त्यो भिजन पुरा गर्ने हिसाबले सबै डिजाइन ड्रोइङ गराएर त्यो किसिमके अब चाहिँ टेन्डर प्रक्रियाबाट काम हुन्छ र मलाई विश्वास छ बजेट आउँछ, काम पनि राम्ररी हुन्छ अनि जनता हाम्रो चैनको निन्द्रा सुत्न पाउँछ। पर्यटकीय नगरीमा अब मेन यहाँ मठ मन्दिरहरू यति छन्, यति दुर्दशा छन्, पोखरीहरू छन्, त्यो सबै उहाँहरूसँग हाम्रो जुन एउटा भने अघि कि एउटा सल्लाहकार कमिटी, त्यसका विद्वानहरूसँग एउटा सरसल्लाह लिँदै आइडिया लिँदै त्यही किसिमको एउटा चाहिँ योजना बनाउँछौँ, त्यही किसिमको सबै योजनाहरू बनाएर त्यही किसिमको एउटा सुधार गर्छौँ। यो अनि त्यो सुधार भयो भने र हामी योजना बनाएर मठ मन्दिर, यो जानकी माताको एउटा चाहिँ यहाँ जुन मन्दिर छ त्यसको पनि अवस्था जीर्ण छ, त्यसलाई पनि हामी सुधार गर्यौँ भने र यो जति योजनाहरू छ त्यो सबै हामी कम्प्लिट गर्यौँ भने सायद यो चाहिँ आउने बाहिरबाट जुन आगमन बाहिर विदेश विदेशबाट आउने जुन सबै भ्रमण गर्न आउनेलाई एउटा आनन्दमय यो ठाउँ हुन्छ। यो धार्मिक स्थलको हिसाबले एक दिनलाई आउने सायद 3 दिन पनि बस्न मन लाग्ला। अहिले त 3 दिनको प्रोग्राम बनाएर आउँछ, एक दिन पनि यहाँ बस्न चाहँदैन। त एकदमै मैले त भनिसकेँ, प्रत्येक वार्डमा पर्ने मठ मन्दिर, जलाशय एरिया, अब जे जे समस्या छ सम्पूर्णलाई सम्बोधन गर्ने गरी नभई नहुने चिजहरूको सबै डिजाइन, ड्रोइङ, एस्टिमेट बनेर र सबैको एउटा चाहिँ निर्माण काम र त्यसलाई संरक्षण र त्यसलाई व्यवस्थापन वा शिक्षा लाइनमा होस्, शिक्षा लाइनमा पनि धेरै कमी कमजोरीहरू छ, उहाँहरूलाई पनि शिक्षाको सबै यहाँ कलेजहरू यस्ता यस्ता कलेजहरू छन्, त्यसको पनि जीर्ण अवस्था छ, सबैलाई सम्बोधन हुने गरी हामी अगाडि बढ्छौँ। अहिले मैले करिब करिब 14-15वटा वार्ड मैले घुमिसकेँ। यो 15-20 दिनदेखि मैले सबै वार्ड वार्डमा एउटा दिनभरि हामी घुम्ने कार्यक्रम राखेछौँ। एउटा के भयो भने रमन कन्स्ट्रक्सनको बलराम महतोलाई त नाम सुनेछु तर अनुहार देखेको छैन। त्यस कारणले मैले घर दैलो कार्यक्रम अभियान चलाएको छु 15 दिन अगाडिदेखि नै, पहिलेदेखि नै। किनभने मैले त स्वतन्त्र उम्मेदवार हो, स्वतन्त्र हिसाबले मैले पहिलेदेखि घुम्न पाएँ, आफ्नो एउटा चाहिँ परिचय दिँदै आएँ र हामी के गर्ने एउटा चाहिँ भिजन लिएर हामी अगाडि बढेछौँ। त्यहाँ चाहिँ गाउँ गाउँमा जाँदाखेरि त यहाँ धेरै पक्षपाती भएको रहेछ। यहाँ तपाईँले जुन भन्नुभयो निम्न वर्गहरूको, त्यहाँ त अन्याय नै भएको रहेछ। जहाँ जहाँ हुने खाने छन् र जहाँ मेयर साहबको नजदिकी मान्छे चाहे वार्डको नजदिकी मान्छे जो छ त्यहाँ अलिकति केही न केही टुक्रा टाक्री विकास भएको छ। जहाँ निम्न वर्ग छ त्यहाँ चाहिँ सुधारै केही भएको छैन। एकदमै पक्षपाती हिसाबले मैले त्यो रोडहरू बनाउने, केही चिज लाइटहरूको सुविधा दिने, त्यसमा पनि केही न केही यहाँ चाहिँ फिलिङ छ र फिलिङ गरेकै हो, त्यसलाई चाहिँ हामी फिलिङ हुन दिँदैनौँ। त्यस्तोलाई पहिले निम्न वर्गहरूको जुन एउटा अन्यायमा परिरहेछ त्यो न्याय दिलाउनलाई सबभन्दा मेरो प्रथम ग्राह्यता उहाँहरूमाथि नै हुन्छ। को लागि त त्यहाँ अब ढलको सुविधा, सब गल्ली गल्लीमा हाम्रो पानी निकासको सुविधा, रोडको सुविधा, कसैलाई एकदमै अवस्था नाजुक छ भने केही चिज घर बनाउनमा पनि केही सहयोग गरिदिने त्यस्तो अभियानहरू पनि हामी ल्याएर उहाँहरूलाई निम्न अलिकति जति आवश्यकता हुन्छ एउटा जति सकिन्छ त्यतिसम्म निम्न किसिमको आवश्यकता, एउटा अब ठुलै योजना त हामी अहिले बजेटको अभाव हुन्छ त्यो त गर्न सक्दैनौँ, तर नभई नहुने जति जरुरी छ त्यति हामी त्यसलाई चाहिँ सम्बोधन गरेर र त्यो चाहिँ प्राथमिकतामा हामी राख्छौँ। मलाई भोट किन र उम्मेदवारी किन? म एउटा स्वच्छ विचारको मान्छे हो, मलाई लोभ लालच छैन। म यहाँ जानकी माताको कसमै खाएर आएछु, म एक रुपियाँको मलाई स्वार्थ छैन, म स्वार्थ लिन यहाँ आएको होइन। यदि स्वार्थै पैसैको स्वार्थ थियो भने म जुन कम्पनी चलाइराखेको थियो मलाई त्यही मजाले पुगिरहेको थियो। म यहाँ आएको किन? यहाँ जनताको जुन अवस्था देखेँ, यहाँ जनकपुर उपमहानगरपालिका जनकपुर धामको एउटा अवस्था देखेँ, त्यसलाई माया लागेर म यो चाहिँ त्यो आफ्नो कारोबार छोडेर त्यहाँबाट विश्राम लिएँ, छोराहरूलाई ह्यान्डओभर गरेँ र केही गरौँ, निस्वार्थको हिसाबले गरौँ र नामको लागि, कुनै दामको लागि होइन र कुनै आफ्नो स्वार्थको लागि होइन, किनभने मेरो अन्तिम इच्छा यही हो कि मैले कन्ट्र्याक्टरमा काम आजसम्म गर्दै आएको भए, मरेर गएको भए के हुन्थ्यो, मलाई 100-200 मलामी मैले पाउँथेँ। यहाँ मैले केही गरेर गएँ भने भोलि मरेर गयो भने पनि 5-10 हजार त मलामी पाउला। म त्यही नामको लागि हो, कामको दामको लागि होइन। त्यो सब गलत हो। यो एउटा बदनामी गराउने प्रोपगन्डा हो। मलाई कसैले पठाएको पनि होइन। म एउटा यहाँ योभन्दा अगाडि पनि मैले यहाँ जनकपुरमा निकै काम गरिसकेँ, रेलवेको काम पनि मैले नै गरे हो। अब यस्ता ठुल्ठुला योजना धरहरा सरहरा बनाएँ। अब सबै चिज अब छोराहरूलाई ह्यान्डओभर गरेर म एउटा जनकपुरमा एउटा विश्राम लिएर केही गरौँ भन्ने हिसाबले म आफ्नो इच्छाले आएको हो। कसैको प्रेसरले र कसैको एउटा पार्टी बेसिसमा मलाई कुनै झुकाउ छैन। त्यसै कारणले म स्वतन्त्र उम्मेदवारी दिने कारण त्यही हो। म काम गर्दाखेरि स्वच्छ विचारले कसैको प्रेसरमा नपरुन् भनेर म चाहिँ स्वच्छ उम्मेदवारी यो उसको हाम्रो चाहिँ स्वतन्त्र भनेको स्वच्छ हो र कसैसँग ढल्काउमा हामी पर्न चाहँदैनौँ, त्यही हिसाबले आयो। नत्र मलाई राजनीति नै गर्नु थियो भने मलाई संसदमा पनि कुनै पार्टीहरूले टिकट दिन पनि तयारी थियो, तर मलाई राजनीतिको अनुभव छैन र म त्यतातिर अहिले जान चाहन्न। मलाई यो जुन अनुभव छ कन्स्ट्रक्सन लाइनमा, त्यही अनुभवसँग एउटा म यसलाई नगरपालिका उपमहानगरपालिकाले एउटा चाहिँ सामाजिक संस्थामा मान्छु। राजनीतिक साथीहरूले भन्छ यो त राजनीतिवाला, राजनीति यसलाई आउँदै आउँदैन, कसरी नगरपालिका चलाउँछ? नगरपालिका चलाउनलाई राजनीति चाहिँदैन। यहाँ चाहिँ समाजसेवी संस्था म यसलाई मान्छु। हामीसँग यो मिट गर्छ, हाम्रो जुन एक्सपिरियन्स छ त्योसँग एकदम मिट गर्छ, हामी सजिलैसित चलाउँछौँ। बरु राजनीतिबाट अलि हुँदैन यो कुराहरू। होइन, म त पहिले नै भने निस्वार्थ सेवा गर्ने हो, कुनै मलाई स्वार्थ छैन र कुनै प्रलोभन छैन। म एउटा यतिसम्म अहिले वचन दिन्छु तपाईँहरूलाई, सम्पूर्ण जनतावासीहरूलाई, मलाई साधन पनि म नगरपालिकाको चढ्दिनँ। जुन साधन नगरपालिकाको छ त्योभन्दा राम्रो साधन त मसँग आफै छ, त्यसकारणले म आफै सक्षम छु। अब म साधन चाहिँ म आफ्नै प्रयोग गरेर नगरपालिकालाई सेवा गर्छु। र तलब भत्ता कति होला र महिनाको होला 1 लाखै होला रे तलब भत्ता सबै गरेर 1 लाख भनेको वर्षको 12 लाख, त्योभन्दा बढी त म दान पुण्यमा खर्च गर्छु। त्यसकारणले मलाई तलब भत्ता त्यो मैले एउटा डोनेसनमा जान्छ, वृद्ध आश्रम, अनाथ बालबालिकाहरूको लागि यस्तै धार्मिक संस्थाहरूमा म डोनर, यसै डोनर, त्यो 12 लाख केही पनि होइन, त्योभन्दा बढी म डोनेसनै गर्छु। त्यसकारणले त्यो पैसा पनि म त्यस्तै त्यस्तै ठाउँमा म डोनेसनमा जान्छ। मलाई 1 रुपियाँ चाहिँदैन, बरु मेरो केही खर्चै हुन्छ बढी नै, तर म लिनेवाला छैन।